नरो, त्यो केही हुँदैन,
आमालाई केही हुँदैन, त्यसो नभन्नु है।
नरो।
आमा, म अहिले साउकोबाट आउँदाखेरि बाटोमा म जत्रै मान्छेहरूले चिया बेचेर हिँडेको देखेको थिएँ। म पनि बरु अब चिया नै बेच्छु नि आमा। म जत्रै मान्छेहरूले चिया बेचिराखन्, मैले पनि बेच्दा के हुन्छ र, पैसा कमाइन्छ।
कसरी बेच्छेस् नानी? औषधि नखाएको 2 दिन भइसक्यो। त्यही चिया बेच्न पनि त अलिअलि पैसा चाहिहाल्यो, चिनी चियापत्ती किन्नु पर्यो, दुध किन्नु पर्यो, कसरी हुन्छ होला? थर्मस चाहियो, अनि चिया बाँड्दा हिँड्नलाई त्यो हाल्नलाई गिलासै चाहियो, कसरी सम्भव होला छोरी?
त्यही त आमा, साँच्ची कसरी बेच्नु है? पैसा चाहिन्छ जे गर्न पनि, काम गरौँ भने पनि पैसा चाहिन।
के गर्नु छोरी, अरूले घोडा चढ्यो भने आफू धुरी चढ्न भएन।
आमा, अब बाउसँग मागौँ भने नि उल्टै मैसँग माग्ला जस्तो छ। अब के गर्ने आमा? बहिनीले पनि बिहान मसँग दिदी कापी कलम छैन भन्दै थिए।
के गर्छस् त नानी? अब तँ गरेर खान्छु भन्छेस्, अब म पनि यस्तो बिरामी भएँ, बहिनी पनि कपी कलम किन्न परिगयो, लुगा नि च्यात्यो पुरानो भयो भन्थे। के गर्छस् त छोरी, गरेर खान्छु भन्छेस्। यो टप आमाले दिनुभएको चिनो म पनि तँलाई दिन्छु, अनि यसैबाट बहिनीको कपी कलम किन्ने, लुगा किनिदिने, अनि चियाको सामानहरू थर्मस सर्मस किन्ने गर छोरी।
आमा, तपाईँलाई बुझिराखेर म चाहिँ कसरी गर्नु?
होइन छोरी, अब यसबाट तेरो के हुन्छ भन्दै म बुझ्दै बसेँ नि, के हुन्छ त?
नरुनु आमा, तपाईँ झन् कमजोर हुनुहुन्छ।
तँ पनि नरु नि त, तँ रोइस् भने मलाई अन्त रुन आउँछ नि।
नानी यो त नौलाल मात्र रहेछ, पैसा त धेरै आउँदैन। बिल छ त? खोइ बिल ल्याउ त।
अङ्कल, मसँग सुनको बिल त छैन त।
नानी यो त अब तिमीले बिल छैन भन्यौ, मिल्दैन। तिमी मान्छे हेर्दा पनि सानो छौ, अब मैले के को आधारमा लिनु भन त यो तिमीलाई? हामीले यो लिनै मिल्दैन, यो हुँदैन, सरकारले नै दिँदैन हामीलाई, कसरी लिनु भन त? तिमीले कि ठुलो अभिभावक लिएर आउनु पर्यो, नभए त्यो लिन मिल्दैन नानी हामीले त यो।
अङ्कल, मलाई एकदमै अर्जेन्ट छ, यो सुन जसरी नि ल्याइदिनु न अङ्कल प्लिज। मेरो बहिनीको स्कुलको फी पनि तिरेको छैन, मेरो घरमा आमा पनि बिमारी हुनुहुन्छ।
त्यसरी त बाबा मोटिभेसन गरेर त्यसरी मिल्दैन नि हामीले लिनलाई, यो हामीलाई नेपाल सरकारले नि दिँदैन। यो हामीले त्यसरी तिमी हेर्दा त सानो छौ, बच्चा छौ, कि अभिभावक लिएर आउनु पर्यो, सबै कुरा लिएर आउनु पर्यो, नभए मिल्दैन बाबा। यो ल्याऊ, तिमी नै यो लिएर जाऊ, अब यो हामीलाई मिल्दैन।
नमस्कार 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 मात्रै त खाने भइयो नि, घर गाली खाने भइयो, यहाँ आए नमस्कार खाने भइयो। यस्तो के गरे तिमीहरूले? झन् मैले बुढीलाई हुँदैन तिनीहरूले भाडा दिँदैनन् भनेकी थिएँ, होइन दिन्छन् बुढी भनेर फकाएर ल भनेर बसेँ। एक महिना होइन, दुई महिना होइन, 5-6 महिना भइसक्यो। मेरो बुढीले नि कसरी सहोस्? के गरेका तिमीहरूले?
होइन साहुजी, बुढोको ताल त्यही हो, बिहानदेखि खाएर हिँड्छन्।
आज
अब खाएर हिँडे पनि भाडा तिर्नुपर्छ भनेर बेलुका त आउँछ होला नि खाएर, बेलुका आएको बेला सम्झाउनु नि।
मेरो जिउमा अलि सन्चो भएपछि म आफै काममा जान्छु साहुजी, अनि म आफै तिर्छु, म जसरी पनि तिर्छु। हजुर ढुक्क भएर जानुहोस्, म तिर्छु, अर्को महिनालाई जसरी पनि तिर्छु।
ल अब जे पनि एक महिनालाई म मेरो बुढीलाई सम्झाउँला, अर्को महिना चाहिँ तिमीले के गरेर तिर्ने तिर होइन नि।
एक महिनाको लागि दिनु, म तिर्छु।
ल नानी,
कुन बेला आउने हुन्? त्यो भाँडा उठाउनेको कुरा सुनेर उतै मक्ख परेर बसिरहेको होला। आज पनि घर भाडा ल्याएनन् भने त म आफै जान्छु।
अब एलिसाले आज नि मार्मिक उसले दिइन भाडा, के गर्ने के गर्दै तिमी?
के गर्नु देख्नु भएन, भाँडा माझिरहेको छु।
खाना पाएको
अँ पाकेँ,
खाम न त,
ल्याउनु भयो भाँडा उठाएर।
के ल्याउनु? सुन न, बिचरा बिरामी भएर थला परेकी रहेछ। अब उसको बुढोलाई भेट्ने होइन कहिले पनि, अब जहिले पनि उसैले दिने गरे कि।
अनि सधैँभरि सेवा सुविधा दिएर तपाईँ त्यसै गरेर बसिरहनुहुन्छ, जहिले पनि जाने गुनासो सुन्ने आउने मात्रै।
अब गुनासो अब त्यस्तो पऱ्यो होला त मानवताको नाताले पनि ल भन्न परेन भने।
कहिले के भनेको छ, कहिले के भनेको छ, त्यही गुनासो सुन्न मात्रै जानुभयो हो तपाईँ।
हेत्तेरी, उसलाई दैव लागेपछि के गर्नु त बिचरा, भएको बेला त दिएका थिए त, अहिले यही 4-5 महिना त भयो नि नदिएको, दिन्छन् नि बिस्तारै। अब लोग्नेलाई भेटेकै होइन, अब त्यो आइमेसी त म के गर्नु?
उसो भए म आफै कुरा गरेर लिएर आउँछु।
ल ल ल ल, चित्त नबुझे तिमी आफै जानु, बिरामी भएकी छे। ल ल खानु होइन भोला।
आज किन ढिला त नानी?
आमा हेर्नु न, अब त म स्कुल कहिले नजाने गरी आएँ नि।
के भन्छ यो?
सुन्नु न, मलाई स्कुलमा कस्तो गाली गरे, अब भोलि स्कुलमा फी लगेन भने मलाई स्कुलै नआएछ भनेर गाली गरेको छ। सबैको अगाडि बेइज्जत गरेर मलाई बेन्चमाथि उभ्याए। सबैजना क्लासमा हाँसिरहेको थिए।
पिर नगर नानी, एउटा न एउटा न उपाय म अप्नाइहाल्छु नि, जसरी नै म तँलाई पढाउन पठाइहाल्छु नि, पिर नगर,
खै के उपाय अपनाउनुहुन्छ र आमा? साथीहरूले क्लासमा कसरी लुगा हेर्छन्, टिफिन हेर्छन्।
पिर नगर छोरी। मैले तेरो दिदीलाई कानको टप बेच्न भनेर पठाएको छु, अनि त्यो टप बेचेर आएको पैसाले तेरो कपी कलम ड्रेस पनि किनौला, अनि दिदीले चाहिने सामान चियाको लागि थर्मसहरू नि किन्छे। पिर नगर छोरी,
आमा तपाईँले हाम्रो लागि कति गर्नुभएको छ है?
मैले तिमीहरूको लागि गर्नु परेको नि छोरी। बाउ त कहीँ नभएको खानै सक्ने भइहाल्यो, अलिअलि भएको सामान पनि लगेर बेच्दै खाँदै गर्नु थालिहाल्यो।
होइन, के भयो नानी? किन रोको, के भयो?
केही होइन दिदी, त्यस्तो खास केही होइन, यसो आमा छोरी गन्थन गरेर बसिरहेको।
के को गन्थन होला र? मेरो बुढोले जाँड खायो, तेरो बाउले जाँड खायो भने त्यही आमा छोरी गन्थन गरेर त बसिरहेका होला उनी। अब तिम्रो बुढोको पो व्यवहार सकियो, छोराछोरी भइसके, अब तिमी यत्रो सोझी छेउ बिचरा गाउँघरको छिमेकी भनेर मन चुपो लाएर बसेको। मेरो त्यो काहीँ नभएको बिहे नभएको छोरालाई जाँड खान भट्टी भट्टीमा लगेर उचालेर जाँड खान दिएर सँगसँगै बराल लिएर हिँडालेर के गरे तिम्रो पहिले? म त तिमीलाई सम्झाउन आएको, एकचोटि आएर सम्झाएँ, फेरि पनि त्यस्तो गर्यो भने तिमीसँग फेरि राम्रो हुने छैन नि।
के भन्नुभयो दिदी हजुरले? तपाईँको छोरो केटकेटी हो र मेरो बुढोले बिगार्यो भन्नलाई?
त्यही त आमा, तपाईँको छोरालाई हाम्रो बुवाले घर घरमा बोलाउन जानुभएको हो र बाटोमा भेट्नुभयो अनि के के भन्नुभयो अरे? तपाईँको छोरा केटकेटी हो र?
के रे के रे, मेरो छोरो केटाकेटी तरुनो बुढो सबै मलाई थाहा हुन्छ, तिमीहरूलाई थाहा हुन्छ र? तेरो बाउले चाहिँ उहाँ बाटा आइज भनेर बोलाएर जाँड खाएर ऊ त्यसरी बाटो बाटामा लड्दै हिँड्ने गर्छ। तिमीहरूको यत्रो छोराछोरी भइसक्यो बाउलाई त बुद्धि छैन भने मेरो भर्खर बिहे गर्ने बेला भए छोरोलाई यसरी भाँडेर भोलि ए जड्या फलानाको छोरो केटी दिन्न भनेर भन्ला, के तिम्रो छोरी दिन्छौ र अनि मेरो छोरोलाई?
के भन्नुभयो दिदी तपाईँले त्यस्तो? तपाईँ हामी भनेर त एउटै गाउँठाउँमा बस्ने मान्छे, एउटै गाउँठाउँको छोरी दिए भनेर त्यस्तो कुरा गर्न मिल्छ होला? तपाईँले के मेरो लोग्ने जाँड खाएर हिँड्यो भनेर म गरिब भनेर हेर्नु भएको?
ए आन्टी, तपाईँ पनि यता?
अँ मेरो नि सानो काम थियो। अनि तपाईँ त
अब आफ्नै घरमा आउनलाई के काम चाहियो र आन्टी? ए यिनीहरूले भाडा नदिएको 5-5 महिना भइसक्यो। बुढो आउँछन् घरि दुःखको कुरा सुनाएर पठाउँदो रहेछन्, लरक्क परेर जानुहुन्छ। अब के गर्नु, आफै आउन पर्यो नि होइन? तिमीहरूलाई लाज हुँदैन? 4-5 महिनासम्म भाडा नतिरी बस्ने?
हुँदैन नानी, हुँदैन। यस्ता गरिबलाई यसो भनेर के गर्नु, एक दिन न एक दिन त देला नि बिचरा। कोही चाहिँ जाँड खाएर हल्लिँदै हिँड्छ क्यारे, बिचरा गुन्द्रुक केलाएर बसिरहेछन्, के खाउँ खानेकुरा पनि छैन जस्तो छ। हुँदैन, जाउँ हिँड्नुहोस्, यिनीहरूसँग गलफती गरेर के काम। सम्झाइदिनु नि नानी तिम्रो बुढोलाई, फेरि फेरि झगडा गर्न आउनु नपरोस्। शीतलमा बसौँ है।
एकछिन बसेर जाउँ न। अनि आन्टी, म त त्यसलाई भूत ल्याइदिन्छु भनेर आएको थिएँ, किन हजुरले त्यस्तो भन्नुभएको?
त्यस्तो एकैचोटि आवेशमा आउनुहुन्न नि नानी, बिचरा दुखी गरिब हेर एक मुठी गुन्द्रुक थालमा लिएर केलाएर बसिया छ, उसलाई पनि त मिठो मसिनो खान मन लागेको थियो होला। भएर नि नतिरौँ कसले भन्छ र, अलिकति धैर्य गर्नुपर्छ क्या नानी।
अब 4-5 महिना भइसक्यो, कति धैर्य गर्नु? बुढा चाहिँ उता जाँड खाएर हिँड्ने, बुढी चाहिँ यता घरमा दुःख देखाउने बस्ने, अनि कहिलेसम्म चाहिँ हुन्छ यसरी? कति सहेर बस्नु, कति धैर्य गरेर बस्नु? मेरो पनि त समस्या हुन्छ नि, कि घर छोडेर जानु, कोठा छोडेर जानु,
समस्या त आफ्नो आफ्नो हुन्छ नानी, अब के गर्नु। मेरो छोरालाई पनि जाँड खान सिकाएर त्यसको बुढाले बाटो बाटोमा सुत्दै हिँडेको थियो अरे, त्यही भएर म सम्झाउन आएकी हो नि।
सम्झाएर लाग्ने भए पो। त्यस्तो मान्छेलाई के गर्नु, कि सरक्क छोडेर गइदिनु, अर्को मान्छे राख्नुहुन्थ्यो।
यो जड्याको त भरोसा त हुन्न क्या नानी। ल नानी जाउँ, मलाई पनि अलि ढिलो छ। ल गएँ है, पछि भेट्दै गरौँला नि है।
हुन्छ हुन्छ आन्टी, हस् हस्, अहिले जान्छु।
नानी म यता छु, अनि काम बन्यो त छोरी?
अब सबै कुरा यहाँ गाउँलेलाई सुनाउने हो बाहिर बसेर? भित्र हिँड्नु न, भित्र गएपछि सबै कुरा भनिहाल्छु नि।
ल
सन्चो नभएको बेलामा नि भाडा धोएर बस्नु भयो। कस्तो जमाना आयो जब एउटा सुन पनि नबिक्ने। के गरेर खान्छु भन्दा पनि मैले त सुख पाएँ।
किन छोरी भित्रै आएर कुरा गरौँ भन्दै आइस त, बाहिर बोल्दा नि बोलिनस्, रिसाउँछिस्, के भयो?
हेर्नु न आमा, माडाले सुनै किनेन।
के भन्छ यो, किन लिएन छ त?
बिल नभइकन नकिन्ने रे नि त आमा माडाले।
अब म बिल कहाँ खोज्न जाने भन् त? आमाले ऊ बेलामा तँलाई यो ला छोरी भनेर दिनुभएको, अनि के अरे तैँले दुःख पाइस् भने गरे खान सकिनस् भने यही बेचेर भए नि खा छोरी भनेर मलाई मेरी आमाले दिनुभएको। अब अहिले म बिल कहाँ खोज्न जाने भन्दा आमा मरेर कति वर्ष भइसक्यो। मेरी आमाले दिनुभएको चिनो गरेर खा छोरी भनेर मैले तँलाई दिँदासम्म बाँड्याले लिएन। अब म के गर्नु?
ए सुन सुन बिकेन रे बिल नभएर? बिल किन चाहियो? बाँडालाई 5000को माल 3000मा दियो भने त लिइहाल्छ नि। कहाँ जालिस मछेडी मेरै झाडिया। अब त्यो जितेलाई मेरो घरमा पैसाको बोट छ भनेको छु। अब यही बेचेको पैसाले 2-3 दिन त मोज भइहाल्छ नि।
आमा, आमा तपाईँ बिमारी मान्छे नरुनु न आमा, झन् कमजोर हुनुहुन्छ। भगवान्ले जन्म दिएपछि गरेर खाने बाटो पनि त देखाउनु होला नि आमा, नरुनु।
आजकल सुन बेच्न पनि बिल चाहिन्छ अरे, कहाँ राख्ने होला? भेट्ने ठाउँमा राख्ने बुढोले उहाँ सुइँकिहाल्छन्। यहाँ राखौँ कि होइन? यहाँ त पर्लक्क ओछ्यान पल्टाउने बित्तिकै देख्छ। यहाँ पनि यहाँ चाहिँ राख्नु पर्यो, यहाँ चाहिँ आँखा जाँदैन कि। उनलाई त फेरि सुन भेट्न पनि बिल सिल केही चाहिँदैन, एक गिलास मात्र भयो नि आउँछ भनेर लगेर बेचिदिइहाल्ने हुन् कि। साउजी मलाई 2 किलो चामल अनि आलु प्याज राख्नु पऱ्यो, प्लास्टिक दिनु न आलु राख्नलाई चाहिँ।
हजुर भन्नुहोस्। ल ल के के चाहिन्छ ल आउनुहोस्। 720 रुपियाँ भयो। होइन, सामानको पैसा दिनु पर्दैन तपाईँले?
साउजी खातामा लेख्नुहोस् न, म पछि दिइहाल्छु नि।
कति लेख्नु? लेख्दा लेख्दा कलमको मसी सकिसक्यो, कापीको पाना सकिसक्यो, उधार त हुँदैन।
अनि त्यस्तो नभन्नु न साउजी, म दिइहाल्छु नि।
कहिले ल्याएर दिन्छ? बुढा चाहिँ रक्सी खाएर बाटामा लड्दै हिँड्छ, तिमी काम गर्दैन, ऊ पनि काम गर्दैन, कहाँबाट तिमीहरूले पैसा ल्याएर दिन्छौ?
त्यस्तो नभन्नु न साउजी, म दिइहाल्छु नि।
यसरी त उधारो म दिन्न। खैल्यो मेरो सामान, मलाई उधारो दिएर म कङ्गाल बन्नु छैन।
होइन साउजी, मेरो घरमा बालबच्चा भोकै हुन्छ, त्यस्तो नभन्नु
त्यस्तो भन्ने कति आउँछन् कति आउँछन्, म कङ्गाल बन्नु छैन। यहाँ उधारो सबै गाउँलेहरूलाई उधारो दिने। तिम्रो बुढा सधैँ जाँड खाएर हिँड्छ बाटोमा, तिमीले कहिले ल्याएर पैसा दिन्छौ?
साउजी, म दिन्छु।
जाऊ तिमी।
ओहो, यिनीहरूले हिजो सुनको कुरा गरेको थिए, कहाँ लुकाएर राखेको त्यो सुन?
त्यो सुन भेटाउनु पाएदेखि दुई चारवटा त आनन्द हुन्थ्यो। एकचोटि खोज्नु पऱ्यो, उठेर गइसकेछन्, कहाँ राख्छन् खोज्नु पऱ्यो।
के गरेको होला यो छोरीले? सुतेपछि त ओछ्यान सर्लक्क मिलाएर पो हिँड्छ त, के भयो कि होला यो नानी? यति त थिएन त। है भद्रगोल पारेर गएछ। के गर्नु, त्यति एउटा सुन बेचेर लिएर आइज नानी, अनि आफूलाई चाहिने चिया पकाउने थर्मस सर्मस किनेर लिएर आइज भने पनि बिल नभइकन दिएन भने आफै जानु पर्यो, बच्चा भनेर नदिए पनि हो कि। ल नानी,
के भयो आमा?
यहाँ राख, मैले त यहीँ राखेको थिएँ।
हजुर के भयो आमा? के भयो आमा?
ल
के भयो आमा?
यहाँ हिजो तेरो दिदीलाई दिएको टप राखेको थिएँ मैले, अहिले छैन।
लौ कहाँ गयो त? बाबा लानु भयो कि क्या हो मम्मी? नभए दिदीले लग्यो होला।
कहाँ लानु, मैले त्यहीँ राखेँ, उसले लगेर बेचिन भनेर अब म आफै जान्छु भनेर खोज्छु, छैन, लग्यो होला नि त्यही
तपाईँले देख्नु भएन होला, राम्रोसँग खोज्नु भएन होला।
छैन त। हेर्दा मैले नदेखेको कि छैन।
कहाँ राख्नुभयो त मम्मी त?
त्यहीँ नै राखेको थिएँ, अब छैन, लग्यो तेरै बाउले लग्यो।
तपाईँले बिर्सिनु भयो कि?
छैन नानी, छैन, मैले बिर्सेकै छैन, दिदीले ल्याएर दिएन, मैले त्यहीँ राखेँ हो।
दिदीले लग्यो होला नि त। दिदी आएपछि सोध्नु नि त। ल नरुनु नरुनु।